प्रकृतिलाई न्याय दे,
न्याय दे, न्याय दे। भारतीय अतिवाद बन्द गर, बन्द गर, बन्द गर।
प्रकृति लम्सालको जुन हिसाबले रहस्यमय तरिकाले जसरी हत्या भएको छ, त्यस हत्याको दोषीलाई यथाशीघ्र कारवाही गर्नुपर्छ र त्यसका निम्ति भारत सरकार जिम्मेवार हुनुपर्छ, त्यसका निम्ति नेपाल सरकार जिम्मेवार हुनुपर्छ। नेपाल सरकारले कूटनैतिक ढङ्गबाट हाम्री चेलीमाथि, हाम्री विद्यार्थीमाथि, हाम्रो सहकर्मीमाथि उच्च शिक्षा अध्ययन गरेर नेपालमा केही गर्नका निम्ति आफ्नो एउटा उच्च शिक्षालाई पुरा गर्न एउटा विश्वविद्यालयमा अध्ययन गर्ने छात्रामाथि भएको जुन एउटा घटना छ, यसको सत्य तथ्य छानबिन गर्नुपर्छ र प्रकृति लम्सालले न्याय पाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छ। त्यस्तै प्रकृति लम्सालमाथि भएको रहस्यमय घटनापछि केआईआईटी कलेजको प्रशासनले त्यहाँको जिम सेन्टरका एकजना ट्रेनिङ मास्टरले नेपाली विद्यार्थीलाई छात्रावासभित्र छिर्न नदिने अनि भारतीय विद्यार्थीलाई छात्रावासभित्र राख्ने, यस हिसाबले नेपाली विद्यार्थीहरूमाथि रहस्यमय घटनापछि त्यो छात्रावासमा रहेका त्यो विश्वविद्यालयमा पढ्ने नेपाली विद्यार्थीमाथि जुन व्यवहार गरेको छ त्यो व्यवहार पनि खेदजनक छ। त्यसैले भारतीय दूतावास अगाडि अनेरा सोभिउ यसरी भेला भएर भन्न चाहन्छ कि नेपाली विद्यार्थीमाथि केआईआईटी कलेजको प्रशासनको जुन ज्यादती छ त्यो ज्यादतीको हामी घोर निन्दा गर्छौँ र यो दूतावास मार्फत, भारतीय दूतावास मार्फत हाम्री चेलीले प्रकृति लम्सालले न्याय त पाउनुपर्छ पर्छ, त्यो सँगसँगै हाम्रा विद्यार्थीमाथि, हाम्रा सहकर्मीमाथि, नेपाली विद्यार्थीमाथि जुन किसिमको जघन्य व्यवहार, एउटा अपराधजन्य व्यवहार, छात्रावासभित्र पस्न नदिने जुन व्यवहार क्याम्पस प्रशासनले गरेको छ त्यसलाई तुरुन्त सच्याउनुपर्छ र यो घटनामा संलग्न दोषीहरूलाई कारवाही गर्नुपर्छ र तिनीहरूलाई कारवाही भएको नेपाली विद्यार्थीहरूले थाहा पाउनुपर्छ। नेपाली विद्यार्थीहरूले प्रकृति लम्सालमाथि जुन रहस्यमय घटना घटाउने गिरोहहरू को हुन् र उनीहरूलाई पत्ता लगाएर उनीहरूलाई कारवाही गरेको अनेरा सोभिउलाई थाहा हुनुपर्छ र यसका निम्ति नेपाल सरकारले पहल कदमी लिनुपर्छ, भारतीय दूतावासले पहल कदमी लिनुपर्छ, भारत सरकार जिम्मेवार हुनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ।
जुन ढङ्गले रहस्यमय हत्या भएको छ, यो विषय एउटा गम्भीर विषय रहेको छ। नेपाली विद्यार्थी, नेपाली चेली जुन ढङ्गले हाम्रो विश्वास थियो, एउटा भारत हाम्रो एउटा मित्र राष्ट्र थियो, त्यो मित्र राष्ट्रमा हाम्रा धेरै भाइ बहिनी दाजुहरू आज नेपाली विद्यार्थीहरू पढ्न जाने गर्छन् र त्यो विश्वासलाई आज हामीले गुमाएका छौँ, त्यो प्राप्त गर्न सकिरहेका छैनौँ। जुन हाम्रो मित्र राष्ट्रका धेरै युनिभर्सिटीमा नेपाली विद्यार्थीहरू पढ्ने गरेका छन् र हामीले सुनेका छौँ त्यहाँ पनि हाम्रो 1500 15,000 विद्यार्थीहरू त्यहाँ पुगेका छन् भन्ने कुरा सुनेका छौँ हाम्रो मिडिया मार्फत। आज जुन ढङ्गले एउटा प्रकृति लम्साल बहिनी आज आफ्नो उच्च शिक्षा हासिल गर्नका निमित्त आज एउटा विदेशमा गएर आज हाम्रो भारतको मित्र राष्ट्रमा गएर पढ्न गएकी थिइन्, जो उच्च शिक्षा हासिल गर्ने सपना आज फेरि पनि त्यसमा तुषारापात भएको छ। त्यो उच्च शिक्षा हासिल गरेर आज आफ्नो देशको आफ्नो भूमिमा केही गर्छु भन्ने आशा अपेक्षा बोकेर आफ्नो बुवा आमाको आफ्नो भविष्यसँगै आफ्नो बुवा आमाको भविष्य जोडेको थियो, भाइ बहिनीको भविष्य जोडेको थियो, त्यो भविष्यमाथि नै आज एउटा प्रहार भएको छ। आज त्यो बहिनीले आज आफ्नो चाहिँ ज्यान गुमाउनु परेको छ। यसमा नेपाली विद्यार्थीहरूले चिन्ता व्यक्त गरेका छन्, शोक व्यक्त गरेका छन्। उहाँलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज नेपाल सरकारले जुन ढङ्गले आफ्नो कूटनीतिक पहल कदम चाल्नुपर्ने थियो त्यो नचालेको अवस्थाको कारणले गर्दा आज नेपाली विद्यार्थीहरू आज सडकमा आउनु परेको छ। नेपाली विद्यार्थीहरू आज इन्डियन एम्बेसीको आज गेटमा आएर यसरी धरना बस्नु परेको छ। हामीले भनेका छौँ, हामीले केही भनेका छैनौँ। आज नेपाली विद्यार्थी जुन ढङ्गले आशा र विश्वासका साथ आफ्नो सपना साकार बनाउनका निमित्त उच्च शिक्षा हासिल गरेर आफ्नो चाहिँ योग्यतालाई क्षमतालाई बढाउनका निमित्त जुन ढङ्गले आज जानुभएको थियो, त्यो बहिनी आज नेपालको भूमिमा नफर्किँदै आज उच्च शिक्षा हासिल नगरेरै आज त्यो इन्डियाको भूमिमा गएर आज मरणसान्न भएर आज रहस्यमय घटना भएको छ। यसमा नेपाली विद्यार्थी अनेरास्ववियुले गम्भीर ढङ्गले हेरेको छ। आज नेपाल सरकारलाई भन्न चाहन्छौँ, आज एउटा नेपाली चेली आज त्यहाँ गर्दै त्यहाँ यस्तो रहस्यमय घटना भएर मृत्यु हुँदै गर्दा आज नेपाली विद्यार्थीहरूको तपाईँहरूलाई माया छ या छैन, नेपाली नागरिकको माया छ या छैन, हामी प्रश्न गर्न चाहन्छौँ नेपाल सरकारलाई। आज नेपाल सरकारले यो रहस्यमय घटना भयो भन्दै थाहा पाउँदा थाहा पाउँदै पनि नेपाली विद्यार्थीको चिन्ता व्यक्त नगरिकन नेपाली विद्यार्थीको विषयमा कूटनीतिक पहलकदमी नगरेर ठुलो ठुलो आज सरकारले हेरिरहेको छ। आज बालुवाटारमा बसेका प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज तपाईँकी छोरी, आज तपाईँकी बहिनी पढ्न गएर उच्च शिक्षा हासिल गरेर सपना बोकेर गइरहेकी बहिनी आज त्यसरी रहस्यमय घटना भएको भए, मरेको भए तपाईँ के गर्नुहुन्थ्यो?
खबरदार भन्न चाहन्छु सरकारलाई, यदि नेपाली विद्यार्थीको यो रहस्यमय कुरालाई तपाईँले कुटनीतिक पहलकदमी चालेर त्यो नेपाली विद्यार्थीलाई यहाँ आउने प्रयास ल्याउने प्रयास गर्नु भएन भने, त्यहाँ गएर यो प्रशासनले एउटा न्यायिक भूमिका अथवा न्याय पाएन भने हामी नेपाली विद्यार्थीहरू ठुलो ठुलो किनारमा बसेर हेर्न सक्दैनौँ। नेपाली विद्यार्थीलाई यो प्रशासनले, मैले भन्न चाहन्छु प्रहरी मित्रहरूलाई पनि, आज तपाईँकी छोरी चेली पनि त्यसरी नै रहस्यमय घटना भएर मरेको भए तपाईँले के गर्नुहुन्थ्यो? आज नागरिक समाजलाई भन्न चाहन्छु, मानव अधिकारलाई भन्न चाहन्छु, आजको तपाईँको चेली छोरी आज त्यहाँ गएर के अरे यसरी रहस्यमय घटना भएको भए तपाईँ के गर्नुहुन्थ्यो? त्यसैले तपाईँ सबैले आफ्नो हाम्रो चेली भनेर ठानेर यसका विषयमा, यसको न्यायका विषयमा आवाज बुलन्द गर्नुपर्नेछ। यदि फेरि आज
प्रकृति लम्साललाई न्याय दे।
बारम्बारको हेरेसमेन्टपछि आत्महत्या गर्न बाध्य भएर चाहिँ एउटा चाहिँ ठुलो दुर्घटना भएको छ र त्यो विषय थाहा पाउने बित्तिकै हाम्रो सङ्गठनले यसका विषयमा चाहिँ विज्ञप्ति र चाहिँ मागपत्रहरू पनि सार्वजनिक गरिसकेको छ र यो छोटो नोटिसमा तपाईँ जति पनि साथीहरू आउनुभएको छ यहाँहरू सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र हिजो जुन घटना भएको छ त्यो घटना पश्चात त्यहाँको केआईआईटी कलेज त्यहाँ विश्वविद्यालयको चाहिँ प्रशासनले त्यहाँको पदाधिकारीहरूले जुन एउटा चाहिँ जिम्मेवारीपूर्ण ढङ्गले त्यो तनावलाई त्यो विषयलाई चाहिँ व्यवस्थापन गर्नुको सट्टामा आफ्नो युनिभर्सिटीको चाहिँ इमेज बचाउने ढङ्गले उहाँहरूले आफ्नो एउटा विद्यार्थीको हत्या, एउटा विद्यार्थीको जीवनभन्दा पनि आफ्नो युनिभर्सिटीलाई चाहिँ प्रधान राखेर त्यहाँ त्यो विषयलाई ढाकछोप गर्ने किसिमले नियोजित ढङ्गले त्यो विभिन्न क्रियाकलाप भएको कारणले गर्दाखेरि त्यहाँ भारतमा त्यो केआईआईटी कलेजमा अध्ययनरत त्यहाँ विद्यार्थीहरूले आन्दोलन गरेको छ। त्यो आन्दोलनमा हाम्रो एकबद्धता हामीले जाहेर गरिसकेका छौँ र आन्दोलन गरिसकेपछि हिजो तपाईँको करिब 1700 जना विद्यार्थी, 1500 देखि 1700 जना विद्यार्थीलाई आफूसँगै पढ्ने एकजना विद्यार्थीको चाहिँ मृत्यु भएको र त्यो मृत्यु त्यो हत्या गर्नुभन्दा अगाडि उक्त विद्यार्थीले त्यो विश्वविद्यालय प्रशासनलाई त्यसभन्दा अगाडि बारम्बार आफूलाई चाहिँ हेरेसमेन्ट भएको विषयमा चाहिँ मुद्दा दर्ता गर्दै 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 पनि विश्वविद्यालय प्रशासनले कुनै पनि पहलकदमी नलिएर बरु पीडककै पक्षमा, त्यो जो पीडक हो पीडककै पक्षमा चाहिँ उसले चाहिँ त्यो किसिमको डिसिजन मेकिङ गरेर आज चाहिँ हाम्रो एकजना चाहिँ बहिनी, हाम्रो एउटा चाहिँ विद्यार्थी, नेपाली विद्यार्थीले आत्महत्या गर्ने एउटा चाहिँ जटिल परिस्थितिमा हामी एउटा चाहिँ एकदमै नराम्रो घटना हिजो घटेको छ। र उक्त विषयमा विश्वविद्यालय प्रशासनले एउटा चाहिँ न्युट्रल भएर इम्पार्सियल किसिमको चाहिँ त्यहाँनिर चाहिँ इन्भेस्टिगेसन गर्नुको सट्टामा एउटा शान्तिपूर्ण तरिकाले जो पीडक विद्यार्थी थियो त्यो पीडक विद्यार्थी भाग्न लागेको थियो त्यो थाहा पाउने बित्तिकै नेपाली विद्यार्थीहरू र त्यहाँ सम्बद्ध विभिन्न विद्यार्थी सङ्गठनले आन्दोलन कार्यक्रम गर्नुभयो र त्यो विद्यार्थीलाई चाहिँ एयरपोर्टबाट समातेर त्यसपछि विश्वविद्यालयमा विद्यार्थीहरूले चाहिँ एउटा शान्तिपूर्ण प्रदर्शन गरेर आयोजना गरेको थियो र उक्त प्रदर्शन आयोजना गरेको विषयमा त्यहाँका विश्वविद्यालयले उल्टै नेपाली भएकै कारणले गर्दाखेरि एउटा चाहिँ नोटिस निकालेर अनिश्चित कालका लागि चाहिँ नेपाली विद्यार्थीहरू सबैलाई चाहिँ होस्टेलबाट निकालिएको र घर जानको लागि चाहिँ एउटा उर्दी जारी गरेको छ। र उर्दी जारी गरिसकेपछि त्यहाँका आन्दोलनरत विद्यार्थीहरूलाई, विशेष गरी नेपाली विद्यार्थीहरूलाई सबैलाई चाहिँ त्यहाँको पुलिस प्रशासन, त्यहाँको विश्वविद्यालय प्रशासन लगायत त्यहाँको चाहिँ विश्वविद्यालयको पदाधिकारीहरूले कुटपिट गरेको भिडियोहरू पनि सामाजिक सञ्जालमा तपाईँले देखिसक्नु भएको छ। र त्यस पश्चात ती विद्यार्थीहरू सबैलाई चाहिँ गाडीका मार्फतबाट, ट्रेनका मार्फतबाट विभिन्न ठाउँहरूमा अल्पत्र पारिएको एउटा दर्दनाक स्थिति हामीले देखेका छौँ। र उक्त विषयमा हिजो सदनमा उक्त विषयमा केही सांसदहरूले यो आकस्मिक विषय हो, यो महत्त्वपूर्ण विषय हो, एकजना हाम्रो नेपाली विद्यार्थीको त्यहाँ मृत्यु भएको छ र चाहिँ नेपाली भएकै कारणले गर्दाखेरि 1500 विद्यार्थीलाई चाहिँ त्यो होस्टेल निकाला मात्र होइन साथीहरू, हो त्यो देश निकाला थियो। तपाईँहरूले कति बुझ्नुभयो? देश निकाला गर्ने त्यो किसिमको गतिविधि हुँदै गर्दाखेरि नेपालको सर्वोच्च सदनमा त्यो विषयमा विषय राख्न खोज्दै गर्दाखेरि अहिलेको दुई तिहाई भनौँ त सरकारले यो विषयलाई महत्त्व दिँदैन, यो विषय राख्नु हुँदैन भनेर जुन विषयलाई विषयान्तर गरेर केही टिकटकरहरूलाई भेट्ने, केही चाहिँ अरू अन्य विषयमा चाहिँ यो सरकारले चाहिँ जुन उदासीन र चाहिँ जुन गतिविधि गरेको छ यस विषयमा अनिवार्य क्रान्तिकारी केन्द्रीय समितिको गम्भीर ध्यानाकर्षण भएको म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, आज हामी विद्यार्थीहरू भइरहँदाखेरि, आज नेपालका विश्वविद्यालयहरूमा चाहिँ विद्यार्थी कम भइरहँदाखेरि, आज केआईआईटी जस्तो एउटा युनिभर्सिटीमा 1500 विद्यार्थी त्यहाँ अध्ययन गरिरहँदाखेरि एउटा विद्यार्थीको मृत्यु हुँदै गर्दाखेरि एउटा नेपालको सार्वभौमिकतामाथि नै प्रश्न चिन्ह उब्जिने गरी त्यहाँनिरको चाहिँ प्रशासनले, तपाईँहरूले भिडियोमा नि हेर्नुभयो, तेरो देशको बजेटभन्दा ठुलो चाहिँ हाम्रो विश्वविद्यालयको बजेट छ, त हाम्रो देश छोडेर निक्लिहाल भनिरहँदाखेरि यो दुई तिहाईको दम्ब भएको सरकारले के हेरेर बसेको छ, कुन किसिमको कूटनीतिक पहलकदमी गरेको छ, यो प्रश्न आज हामी सडकबाट अनिराष्ट्रिय क्रान्तिकारीले यो सरकारलाई दर्शाउन खोज्छ। आज यो देशमा दुई तिहाईको सरकार भनेर लाइरहँदाखेरि आज 1500 जना विद्यार्थीहरू देश निकाला हुने, एउटा विद्यार्थीले चाहिँ एउटा विद्यार्थी त्यहाँ मरिरहँदाखेरि यो देशको प्रधानमन्त्रीले तमाम टिकटकरहरू भेटिरहँदाखेरि त्यो मृत भएको चाहिँ विद्यार्थीको परिवारलाई एक कल फोन गरे कि गरेन, यो प्रश्न म आज चाहिँ यो देशको सरकारलाई गर्न चाहन्छु। आज साथीहरू, आज हामी यहाँनिर बसिरहँदाखेरि हामीले 4 बुँदे हिजो मागपत्र पनि पेस गरिसकेका छौँ। एकदमै इम्पार्सियल चाहिँ तपाईँको चाहिँ इन्भेस्टिगेसन हुनु पर्यो, अनुसन्धान कुन तवरले हुनु पर्यो भन्दै गर्दाखेरि नेपाल सरकार पनि त्यसमा सम्बद्ध भएर त्यो किसिमको चाहिँ एउटा चाहिँ इन्भेस्टिगेसन हुनु पर्यो। दोस्रो माग हामीले के राखेको छौँ भन्दाखेरि जसरी 1500 विद्यार्थीलाई गलत हत्याएर विश्वविद्यालयको होस्टेलबाट निकालेर देश निकाला गरिएको छ, त्यो विषयमा त्यहाँ विद्यार्थीहरूको चाहिँ सुरक्षाको प्रतिभूतिका निमित्त यो सरकारले के कदम चाल्छ र भारतीय दूतावास र भारत सरकारले के कदम चाल्छ, यो विषय हामी प्रश्न उठाउन चाहन्छौँ। र यी सबै विषयहरू राख्दै गर्दाखेरि हामीले हिजो आन्दोलन गरेपछि, विज्ञप्तिहरू गरेपछि, विश्वव्यापी यो विषयमा चाहिँ तपाईँको चाहिँ विरोध भएपछि केआईटी प्रशासनले पुनः के निकालेको छ भन्दाखेरि तपाईँहरू विद्यार्थीहरू फिर्ता हुनुहोस् भनेर एउटा एक पाने फेरि एउटा निर्देशन निकालेको छ। र निर्देशन निकालेर कलेजमा जाँदै गर्दाखेरि त्यहाँनिर विश्वविद्यालयले फेरि केही चाहिँ एउटा क्लजहरूमा चाहिँ सिग्नेचर गरेर मात्र होस्टेलमा छिर्न पाउने भन्ने किसिमको क्लजहरू राखेर आज नेपाली विद्यार्थीलाई यो चाहिँ ठुलो चाहिँ उहाँहरूले बेइज्जती, एउटा नेपाल राष्ट्रको बेइज्जती गरिराख्नु भएको छ। र जो विद्यार्थी साथीहरू आज हाम्रो नेपाली विद्यार्थीहरूले 8 बुँदे मागपत्र बुझाउनु भएको छ विश्वविद्यालय प्रशासनलाई, त्यसमा चाहिँ इम्पार्सियल इन्भेस्टिगेसन, त्यसपछि जो विश्वविद्यालयका प्राध्यापकहरू र पदाधिकारीहरूले नेपाल हाम्रो राष्ट्रकै गरिमामाथि आँच आउने गरी जुन उहाँहरूले चाहिँ त्यो किसिमको चाहिँ वक्तव्य दिनुभएको छ, त्यसका विरुद्ध पनि त्यहाँ हाम्रो सङ्गठनले, हाम्रो विद्यार्थी साथीहरूले जुन चाहिँ 8 बुँदे मागपत्र बुझाउनु भएको छ त्यसमा हाम्रो एकबद्धता जनाउन चाहन्छु। र हामी अन्तर्राष्ट्रिय क्रान्तिकारी केन्द्रीय समितिले यो विषयमा नेपाल सरकार चाहिँ गम्भीर भएर कूटनीतिक पहलबाट एउटा चाहिँ फेसबुकको स्ट्याटस मात्र होइन, शिक्षा मन्त्रालयले के हेरेर बसेको छ, केआईटी कलेजलाई चाहिँ कालो सूचीमा राख्ने हो कि होइन, त्यहाँ अध्ययनरत विद्यार्थीहरूले यदि चाहेमा क्रेडिट ट्रान्सफर गरेर नेपालको विश्वविद्यालय अथवा अन्य विश्वविद्यालय पढ्न मिल्ने वातावरण बनाउने हो कि होइन, यो विषयमा नेपाल सरकारले कुनै पनि ठोस कदम नचालेको खण्डमा अन्तर्राष्ट्रिय क्रान्तिकारीले देशव्यापी आन्दोलन गर्नेछ। र म आज यही सडकबाट चाहिँ नेपाल विदेशभरि संसारैभरि छरिनु भएको नेपाली डायस्पोरालाई यो विषयमा पनि गम्भीर भएर तपाईँहरूले सोसियल मिडियाको प्लेटफर्मबाट यो विषयमा गम्भीर भएर तपाईँहरूले आवाज उठाउनु अनुरोध गर्न चाहन्छु। र आज यो एउटा सिङ्गल घटना मात्र होइन, आज नेपालबाट हजारौँ लाखौँ विद्यार्थीहरू चाहिँ उच्च शिक्षाका लागि विदेश गइरहँदाखेरि आज यो घटनासँग नै नेपाल सरकारले विदेशी विद्यार्थीहरू, विदेशी विश्वविद्यालय पढ्ने विद्यार्थीहरूलाई त्यो विश्वविद्यालयले फी उठाउने मात्र होइन कि उसको जब इम्प्लोइमेन्ट, उसको सेक्युरिटी, उसको हेल्थ लगायत पढुन्जेल सबै किसिमको चाहिँ प्रत्याभूति गराउने गरी नेपाल सरकारले त्यो किसिमको नियमन गर्छ भन्ने अपेक्षा राख्दछौँ।